पागलको समस्या हो, मगज बिग्रेको समस्या, यो क्रेजी भयो, दिमागको समस्या भन्थे है। वास्तवमा भन्ने हो भने यस्तो खालके मानसिक समस्या जुनमा चाहिँ त्यसलाई चाहिँ हामी कडा खालके मानसिक रोग भन्छौँ, यस्तो खालके समस्या भएको जम्मा 20% मात्रै हुन्छ भने प्राय समस्या चाहिँ न्युरोटिक समस्या, जुनमा चाहिँ तपाईँको चाहिँ शरीर दुख्ने, टाउको दुख्ने, बेहोस हुने, मन आत्तिने, डराउने, मुटु ढुकढुक हुने, छटपट छटपट लाग्ने समस्याहरू चाहिँ बढी हुन्छ। निन्द्राको समस्या, खानपिनको समस्या होइन, दिक्क लाग्ने, काममा जाँगर नआउने, आलस्यपना, रिस बढी आउने, यस्तो खालको समस्याहरू चाहिँ बढी देखिएको पाइन्छ। र साथसाथै यसैमा सँगसँगै मिसिएको समस्या के छ? सँगसँगै मिसिएको समस्या भनेको तपाईँको चाहिँ एडिक्सनको समस्या छ, रक्सीको। अहिले सुदूरपश्चिममा बढी हेर्ने हो भने कि रक्सी कि तपाईँको चाहिँ ब्राउन सुगरको समस्या यति विकराल रूप लिइरहेको छ। र यसको पनि तपाईँको उपचार हुन्छ भने कति मान्छेलाई थाहै छैन। यस्तो खालको चाहिँ समस्याहरू, एडिक्सन पनि एउटा चाहिँ नसा सम्बन्धी समस्यामा पर्छ र यसको लागि पनि एन्टी क्रेभिङको औषधि पाइन्छ भन्ने कतिजना व्यक्तिहरूलाई थाहा पनि छैन। र अब मानसिक समस्या चाहिँ कतिको कमन छ त है? लगभग WHO को कुरा अनुसार भन्ने अनुसार तपाईँको जुन 4 जनामा 1 जना मानसिक समस्या हुन्छ भन्छ। भनेपछि हामीले यहाँ कतिजना छौँ, त्यसमा चाहिँ 4 जनामा 1 जनालाई मानसिक समस्या हुन्छ, केही न केही समस्या, निन्द्राको समस्या होला, मन आत्तिने समस्या होला, अथवा रक्सीको समस्या होला होइन, कसैलाई ब्राउन सुगरको समस्या होला, केही न केही रूपमा चाहिँ हुनसक्छ। र अब यसै गरी तपाईँको हेर्ने हो भने लगभग 25 जनामा 1 जनालाई चाहिँ सिभियर मेन्टल इलनेस हुन्छ, कडा खालको मानसिक रोग, जसमा तपाईँको चाहिँ अलिक भ्रमको समस्याहरू, शङ्का धेरै लाग्ने है, आफ्नो श्रीमती कतै लाग्यो क्या हो भन्ने शङ्का धेरै लाग्ने, अथवा आफ्नो श्रीमान कतै लाग्यो क्या हो भन्ने शङ्का गर्ने, यति अत्याधिक शङ्का हुन्छ कि तपाईँको चाहिँ इभन आफ्नै भाइसँग बोलेछ भने शङ्का गर्ने। हामीलाई त के लाग्छ यसको बानी नै यस्तै हो, शङ्का लाग्ने बानी हो भन्ने जस्तो लाग्छ। तर प्रायः यस्तो खालको रोग पनि शङ्काको रोग हुन्छ। कोही कुरा गरेर मेरो बारेमा कुरा काटिरहेछन् कि, यिनीहरू मिलेर मलाई षड्यन्त्र रचिरहेछन् कि भन्ने यस्तो खालको समस्याहरू पनि, भ्रमको समस्याहरू पनि हुन्छ। र यस्तै खालके समस्या धेरैजनालाई हुन्छ, बच्चादेखि लिएर तपाईँको चाहिँ बुढो मान्छेलाई पनि हुन्छ। अब यो बच्चालाई त के समस्या होला र, बिचरा भर्खर जन्मेको बच्चालाई होइन, तनाव त सबैलाई हुन्छ, हुन्छ कि हुँदैन होइन? तनाव राम्रो कि नराम्रो? हजुर, नराम्रो। तर एक किसिमले तनाव राम्रो पनि हो। मान्छे तनाव भएन भने मान्छेले चाहिँ झन् प्रगति गर्दैन। तपाईँको चाहिँ बाटोमा हिँडिरहनु भएको छ, तपाईँ तनावै छैन, गाडी ल्याएर हिर्काउला कि भन्ने तनाव छैन भने के होला, हान्न सक्ने भयो नि होइन। एक्जाम छ, तनावै छैन भनेपछि पढ्दै पढिन्न। एउटा तनाव हुँदाखेरि मान्छे चाहिँ एउटा एक्साइटमेन्ट पनि हुन्छ क्या, त्यसले गर्दा मान्छेले चाहिँ प्रोग्रेस पनि गर्छ। जस्तै एक्जामको बेलामा हामीलाई के लाग्छ, अरू बेला नपढेको कुरा त्यो दिन एकदम पढ्न मन लाग्छ, त्यतिखेर ट्याक्क ट्याक्क दिमागमा घुस्छ तनाव हुँदैन। तर त्यो तनाव एकदम बढ्दै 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 गएर एउटा यस्तो स्टेजमा आयो जुनमा तपाईँ काम गर्नै सक्नुहुन्न, काम गर्न सक्नु भएन, घरमा चाहिँ तपाईँको समस्या आउन थाल्यो, चिडचिडापन बढ्ने, घरमा झगडा हुने ती तनावले गर्दा, निन्द्रा नपर्ने, काम गर्दाखेरि जुन तपाईँको पहिला जुन इफेक्टिभ तरिकाले काम गर्न सक्नुहुन्थ्यो अब त्यो ढङ्गले काम गर्न गाह्रो हुने, कुराहरू बिर्सिने है, यस्तो खालको समस्या आउँछ भने त्यस्तो बेलामा बल्ल उपचार चाहियो, नत्र यत्तिकै चाहिँ तनाव छ भन्दैमा चाहिँ उपचार गर्नुपर्छ भन्ने छैन है। र हामी तनाव व्यवस्थापनलाई हामी कसरी हेर्छौँ त, के गर्छौँ त? जस्तै तपाईँलाई तनाव हुन्छ होइन, त्यो बेलामा तपाईँहरू के गर्नुहुन्छ, कसरी भन्नुहुन्छ? हाम्रोमा अहिले तनाव व्यवस्थापन गर्ने चाहिँ तनाव भयो कि है, होइन, गमका साथी रम भनेर कतिजनाले खाइरहेको हुन्छन्। अब ट्रेजेडी पऱ्यो भने खाने, डिभोर्स पऱ्यो भने खाने, लभ पऱ्यो भने त्यही खाने, खुसियाली पनि त्यही खाने है, कसैलाई काम गराउनु पऱ्यो भने त्यसलाई पनि त्यही खुवाउने होइन। अहिले नयाँ आएर त फेरि है, एक सर्को दुनियाँ अर्को भन्दै गाँजा फुक्ने आइरहेछ है। भनेपछि यो तरिका राम्रो हो त होइन? खास तनाव व्यवस्थापन गर्ने तरिकाहरू हुन्छन्, कुनै चाहिँ राम्रो तरिका हुन्छ, कुनै नराम्रो तरिका हुन्छ है। प्रायःले चाहिँ गर्ने भनेको चाहिँ अल्कोहल खाने, नामै अल्कोहल, अल्कोहल सबको हल गर्ने भएको अल्कोहल रहेछ नाम पनि, होइन। अनि यो खाँदाखेरि झन् यसको चाहिँ तपाईँको लत बस्ने चान्स भयो, होइन। अर्को कुरा के हुन सक्ने भयो, एकछिन त रमाइलो लाग्छ, आराम पनि मिल्छ, तर पछि झन् तपाईँको तनाव झन् बढाइदिने भयो। रक्सीको समस्याले तपाईँलाई इभन तपाईँको हर्मोन पनि चेन्ज गरिदिन्छ। कतिजना मान्छेको चाहिँ इस्ट्रोजन हर्मोन बढाइदिन्छ र त्यही भएर गाइनेकोमेस्टिया हुने, सेक्सुअल ड्राइभहरू कम भएर आउने, होइन। यसैले गर्दा शङ्काहरू लाग्ने, इभन मस्तिष्कमा पनि तपाईँको रोगहरू निकाल्न सक्छ है। गाँजा खाँदा कतिजना बिरामीहरू आउँछन्, गाँजा खाएर तपाईँको पुरै प्यानिक एट्याक आउने। यो चाहिँ तपाईँको चाहिँ शिवरात्रिमा चाहिँ कतिजना खाएर आएका हुन्छन् नि शिवरात्रिमा, यो चाहिँ होलीमा, अब शिवजीको प्रसाद भन्दै कसैले कति खुवाइदिन्छन्, त्यसपछि जिन्दगीभर प्यानिक एट्याक है। सिजोफ्रेनिक पेसेन्टहरू पनि आउँछन् त्यसरी, साइकोटिक भएर आउँछन् पुरै, कहिले अरूले नदेखेको कुरा उसले देख्ने, ल भगवान् आयो भने त नमस्ते गरेर बसिरहेको हुन्छ है। एकजनालाई कसले के खुवाइदिएछ, त्यसपछि नाच्या नाचै नाच्या नाचै नाच्या नाचै दिनभरि नाचे नाचे, अब अति नै भयो, घरमा सुताउनु पऱ्यो भने लिएर गएको, घरमा बेडमा सुताएको, सुत्दा नि नाचिरहेको थियो बेडमा, त्यस्तो अवस्था पनि आउँछ। कतिजना एग्रेसिभ भइरहेको हुन्छन्, एकदम रिसापनका देखिरहेको हुन्छ, निन्द्राको समस्याहरू देखिरहेको हुन्छ। अब यसमा चाहिँ विशेष गरी अब तपाईँहरू पत्रकारको चाहिँ उसमा कुरा गर्दाखेरि पत्रकारलाई चाहिँ बढी जस्तो तनाव चाहिँ धेरै देखिन्छ, किनभने यो जुन समस्या, त्यो जुन तपाईँको पेसा छ, यो चाहिँ एकदम जटिल पेसा, संवेदनशील पेसा छ है। तपाईँको 60%लाई चाहिँ मानसिक रोग समस्या हुन सक्ने चान्स एकदम हाई छ, अरू व्यक्तिमा भन्दा तपाईँहरूलाई बढी हुने चान्स। किन? कामको लोड, 24 घन्टा चौकन्ना भएर बस्नु पऱ्यो, न्युज जतिखेर नै आउन सक्छ होइन, जतिखेर जता नै एक्सिडेन्ट हुनसक्छ, भनेपछि त्यसको लागि चौकन्ना हुनु पऱ्यो, डेडलाइन दिया हुन्छ तपाईँहरूलाई होइन। र तपाईँहरू चाहिँ धेरै जस्तो एक्सपोज हुनुहुन्छ क्या त्यस्तो ठाउँमा जुन भल्नरेबल ग्रुप छ नि, जस्तै ती घटनाहरू त्यस्तै घटेका हुन्छन्, त्यहाँ जान पऱ्यो, त्यो देख्नु पऱ्यो, हेर्न पऱ्यो है। कतिवटा चाहिँ तपाईँको चाहिँ त्यही बेलामा पनि पिटिएसडी सुरु भइहाल्छ, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर पनि सुरु हुन थाल्छ, एन्जाइटी सुरु हुन्छ, निन्द्राको समस्या आउन थाल्छ है। तपाईँको पे स्केल कम, प्रेसर ज्यादा होइन, लोड त्यस्तै छ, राति पनि उठ्नुपर्ने हुनसक्छ। भनेपछि यस्तो कारणले गर्दा पनि तपाईँहरूलाई झन् जोखिम भयो है। र यस्तो बेलामा तपाईँले के गर्ने त? एउटा त तपाईँले आफ्नो लागि पनि टाइम निकाल्नुपर्ने हुन्छ। हामी चाहिँ सधैँ खबरको लागि टाइम निकाल्छौँ, आफ्नो लागि टाइम निकाल्दैनौँ, आफ्नो व्यक्तित्वको लागि टाइम निकाल्दैनौँ, आफ्नो परिवारको लागि टाइम निकाल्दैनौँ है। यसले गर्दा बर्नआउट हुन्छ, मान्छे त्यही काम रमाइलो लागे पनि अब झ्याउ लाग्ने, जान मन नलाग्ने, अल्छी लाग्ने, त्यो एनर्जी नआउने, किनभने हामी ब्रेक लिँदैनौँ है। त्यही भएर ब्रेक एकदम इम्पोर्टेन्ट छ, ब्रेक लिनु पऱ्यो। र सास प्रश्वासको एक्सर्साइज हुन्छ एउटा डिप ब्रिदिङ एक्सर्साइज, त्यो कम्तीमा 10-15 मिनट तपाईँले गर्नु भने त्यसले पनि तपाईँलाई चाहिँ अलिकति तनावलाई व्यवस्थापन गर्न मद्दत गर्छ। र खानपिनको, तपाईँ खानपिनमा तपाईँको चाहिँ स्वास्थ्य खाना खानु पऱ्यो। अब त्यही भएर तपाईँको चाहिँ रक्सी खान थाल्यो, गाँजा खान थाल्यो, अथवा कफी धेरै खान थाल्यो, रेडबुल खान थाल्यो, यसले पनि तपाईँको एन्जाइटी बढाउँछ है। र यस्तो कुराहरूलाई चाहिँ कम गर्नु पऱ्यो, न्यूनीकरण गर्नु पऱ्यो। निन्द्रालाई एकदम प्राथमिकता दिनु पऱ्यो। निन्द्रा पुगेन भने जस्तै राम्रो मान्छेलाई पनि एन्जाइटीको समस्या आउन सक्छ है। खाना स्वस्थ हुनु पऱ्यो, निन्द्रा राम्रो हुनु पऱ्यो र सबैलाई थाहा भएको कुरा एक्सर्साइज। तपाईँको फिजिकल एक्टिभिटी राम्रो हुने बित्तिकै पनि तपाईँको मेन्टल हेल्थ पनि राम्रो भएर आउँछ र मेन्टल हेल्थ राम्रो छ भने पनि फिजिकल एक्टिभिटी गर्न सक्नुहुन्छ तपाईँले होइन। त्यो भएको हुनाले exercise, deep breathing exercise, meditation र खानपिनमा ध्यान र निन्द्रा, यति कुरालाई ध्यान दिन सकियो भने धेरै राम्रो हुन्छ। र हामीमा अहिले चाहिँ धेरै चाहिँ अहिले यो चाहिँ तपाईँको मेन अहिले चाहिँ अब यो सहजीकरण भइरहेको छ, टेक्नोलोजी बढ्दै बढ्दै क्रममा चाहिँ हामी मोबाइल फोन यत्तिकै युज भइरहेको छ, यति धेरै युज गरिन्छ कि हामी राति पनि त्यही चलाउँछौँ, बिहान पनि चलाउँछौँ, राति सुत्ने बेलामा के हुन्छ हाम्रो हातमा मोबाइलै हुन्छ। र यसले गर्दा पनि तपाईँको ब्लू लाइट स्क्रिनले गर्दा पनि तपाईँको चाहिँ निन्द्रामा डिस्टर्ब गरिरहेको हुन्छ। कतिजना बिरामी आउँछ मलाई निन्द्रै लाग्दैन भनेर, तर उहाँहरूले चाहिँ मोबाइल चलाइराखेका हुन्छन् दिनभरि मोबाइल, राति पनि मोबाइल, सुत्ने बेला मोबाइल चलाउने बित्तिकै तपाईँको निन्द्रा चाहिँ डिस्टर्ब भइहाल्छ। त्यही भएर सुत्नुभन्दा अगाडि 1 घन्टा अगाडि नै तपाईँको मोबाइल चाहिँ एउटा ठाउँमा लगेर चाहिँ अफ गरेर अथवा साइलेन्समा राखेर राख्नु पर्यो है। अर्को कुरा निन्द्राको लागि coffee, Coke, Fanta, Dew, Sprite, alcohol है, यस्तो लिनु भएन, यसले निन्द्रा डिस्टर्ब गर्छ। कसै कसैलाई सुरुमा निन्द्रा लाग्ला, तर पछि निन्द्रा झन् फ्रेगमेन्ट गराइदिन्छ, टुक्राइदिन्छ निन्द्राहरू। डिप निन्द्रा चाहिँ कम हुने, सपना आउने निन्द्रा बढी हुने, अलिक डर लाग्ने सपनाहरू आउनु थाल्ने, त्यस्तो समस्या निकालिदिन्छ। र दिउँसो नपल्टिने, दिउँसो पल्टिने बित्तिकै हाम्रो निन्द्रामा समस्या आउनु थाल्छ, राति निन्द्रा पर्दैन है। दिउँसो कतिजना मान्छेको चाहिँ बानी हुन्छ, दिउँसो सुत्ने बानी हुन्छ, दिउँसो सुत्ने बित्तिकै राति निन्द्रा पर्दैन। र निन्द्राको साइकल एउटै गर्नु पऱ्यो सधैँ। अब चाहिँ कहिले चाहिँ 10 बजी सुत्ने, कहिले 12 बजी सुत्ने, कहिले 2 बजी सुत्ने गर्दाखेरि तपाईँको निन्द्राको साइकल पनि चेन्ज भएर आउँछ। सकेसम्म अब 10 बजी सुत्ने हो भने 10 बजे अथवा 11 बजे सुतेर तपाईँको 6 अथवा 7 बजे उठ्छु भनेर एउटा भनेपछि तपाईँको भोलि 8 बजे उठ्नु थाल्यो भने तपाईँको निन्द्राको चाहिँ प्याटर्न नै चेन्ज भएर आइन्छ। सकेसम्म निन्द्राको साइकललाई मेन्टेन गर्नु पऱ्यो है। र यति हुँदा हुँदा पनि समस्या भयो, त्यो चाहिँ तपाईँको कन्ट्रोलमा छैन भने त्यसपछि बल्ल चाहिँ एकचोटि चाहिँ तपाईँको चाहिँ मानसिक स्वास्थ्यको चाहिँ डाक्टर अथवा परामर्शकर्तालाई भेट्नु पऱ्यो। र कहिले कहिले कस्तो पनि हुँदो रहेछ भने तपाईँको चाहिँ अरू कारणले गर्दा मानसिक समस्या आउन सक्छ, जस्तै थाइरोइडको कारणहरू भयो भने पनि मानसिक स्वास्थ्यहरू समस्याहरू देखिने, अब हर्मोनको तलमाथि भयो भने अथवा तपाईँको रगतको मात्रा कम भयो भने मन आत्तियस्तो हुन्छ है। शरीरमा अस्ति भर्खर एकजना बिरामी आउनुभएको थियो, चक्कर लाग्ने, मन आत्तिने, रगतको नाप्दाखेरि तपाईँको चाहिँ हेमोग्लोबिन धेरै कम, 7.5, रगतको मात्रा कम भयो भने त्यसपछि तपाईँलाई चाहिँ मन आत्तियस्तो हुने, मुटुको धड्कन तेज भएर आउने, यस्तो हुने। त्यही भएर जाँचहरू गर्नु पनि त्यत्तिकै चाहिँ जरुरी छ हामीलाई। र अब प्रायःले सोध्ने चाहिँ हामीलाई चाहिँ मलाई किन रोग लाग्यो त, मलाई त त्यस्तो तनाव पनि छैन होइन, किन मलाई रोग लाग्यो त भनेर सोधिरहेको हुन्छ। त्यस कारण चाहिँ मल्टिफ्याक्टोरियल छ कि एउटै कारणले गर्दा तपाईँलाई मानसिक रोग हुन्छ भन्ने छैन। एउटा बायोलोजिकल कारण हुन्छ, जुनमा तपाईँको जैविक कारण है, तपाईँको चाहिँ शरीरमा हुने रसायनहरू चाहिँ तलमाथि भयो भने यस्तो हुँदो रहेछ। अर्को हेरिडिटी, तनाव छैन तर तपाईँको चाहिँ हेरिडिटीमा त्यो समस्या छ भने तपाईँलाई पनि डिप्रेसन आउन सक्छ, एन्जाइटी आउन सक्छ है। र न्युरो ट्रान्समिटर चाहिँ तपाईँको रसायनहरू नसामा तलमाथि छन्, ब्यालेन्समा छैन भने पनि हुन सक्ने भयो। र अन्य कुनै दीर्घकालीन रोगहरू छ भने पनि यसले गर्दा पनि मानसिक रोगहरू आउन सक्ने भयो। साथसाथै अब सामाजिक, म समाजमा के छ है, कतिको सपोर्ट सिस्टम राम्रो छ, समाजमा भेदभाव धेरै हुने होइन, जात जातिको भेदभाव हुने, तपाईँको अरू कुराको भेदभाव बढी भइरह्यो भने यसले पनि तपाईँको मानसिक समस्या निकाल्न सक्छ। तपाईँको चाहिँ अहिले तपाईँको युक्रेनमा हेर्ने हो भने त्यहाँ त तपाईँको चाहिँ वार चलिरहेछ, त्यसले गर्दा पनि मान्छेलाई के हुन्छ, त्रासको वातावरण छ। पहिला हाम्रो चाहिँ माओवादी कालमा सङ्कटकालको अवस्थामा त्यस्तो बेलामा पनि धेरै चाहिँ समस्याहरू, मानसिक समस्याहरू देखिएका थिए। भनेपछि तपाईँको वातावरण कस्तो छ त्यसले पनि फरक पार्छ। पोलिटिकल इस्यु कस्तो छ, अकुपेसन कामको प्रेसर कस्तो छ, काममा धेरै किचकिच गर्ने होइन, तपाईँले गरेको काममा एप्रिसिएसन नपाउने, झैझगडा बढी हुने, गाली गलोच बढी हुने, यस्तो छ भने त्यसले पनि मानसिक समस्या निम्त्याउन सक्छ। भनेपछि र साथसाथै तपाईँको घरमा चाहिँ झैझगडा हुन्छ, अब बुवा आउने रक्सी खाने, आमालाई पिट्ने, छोराछोरीलाई पिट्ने गर्दा त्यही छोराछोरीलाई पनि तपाईँको मानसिक समस्या आउन थाल्छ है। भनेपछि बुवालाई चाहिँ रक्सीको रोग, आमालाई मानसिक रोग, पछि गएर बच्चालाई पनि मानसिक रोग हुनसक्छ। र साथसाथै तपाईँको चाहिँ अब आफ्नो पनि साइकोलोजिकल कारण पनि हुन्छ। उसले चाहिँ यदि बाल्यकालमा धेरै चाहिँ तपाईँको चाहिँ अब्युजहरू भेटिएको छ, जस्तै चाहिँ सेक्सुअल अब्युज भइरहेको छ, हुन्छ नि, बाबाले पिट्ने अथवा कसैसँग पिट्ने, कुटाइ खाएको हुने अथवा गाली धेरै खाने, यस्तो बच्चाहरूलाई पनि पछि गएर मानसिक समस्या हुनसक्छ। र आफ्नो आफ्नो व्यक्तित्व हुन्छ सबैको। कुनै पनि तनावलाई कसरी लिनुहुन्छ, जस्तै तपाईँलाई लाग्ने तनाव मलाई कम लाग्ला, मलाई लाग्ने तनाव तपाईँलाई कम लाग्ला होइन, हरेक फरक हुन्छ, फरक हुन्छ, त्यसलाई कसरी तपाईँले त्यसलाई चाहिँ ट्याकल गर्नुहुन्छ, ह्यान्डल गर्नुहुन्छ, त्यसमा नि भर पर्छ। र यसको उपचार विधि भनेको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ औषधि हुन्छ, अर्को हुन्छ तपाईँको चाहिँ साइकोलोजिकल एप्रोच है, सामाजिक तपाईँको चाहिँ कग्निटिभ बिहेभियर थेरापी, अर्को चाहिँ तपाईँको चाहिँ यस्तै खालके चाहिँ अरू साइकोलोजिकल एप्रोचहरू हुन्छन्। साथसाथै अरू तपाईँको चाहिँ कहिले कहिले इसिटी भन्ने एउटा करेन्ट लाउने भन्ने हुन्छ नि, सुन्नुभएको छ होला नि होइन। अब फिल्ममा त एकदमै तर्साएर तपाईँलाई राखिदिन्छ, पुरै भनेको मान्न कि तपाईँको चाहिँ करेन्ट लगाइदिने भन्छन् है। तर खास एकदम सेफेस्ट वे हो, जुनमा तपाईँको चाहिँ इभन प्रेग्नेन्सीको चाहिँ फिमेललाई पनि गर्न मिल्छ। एकदमै सानो डोजमा एकदम सानो भोल्टेज लगाएर सानो करेन्ट लगाउने हो, जम्मा 0.8 सेकेन्ड टु 1.2 सेकेन्डको लागि, भनेको त तपाईँको 1 सेकेन्डभन्दा नि कमै हुन्छ त्यो। यसले तपाईँको चाहिँ औषधिले काम गरेन भने पेसेन्ट एकदम सुसाइडल छ भने, एकदम एग्रेसिभ छ भने त्यसलाई शान्त बनाउन चाहिँ मद्दत गर्छ। र मानसिक समस्याको बारेमा कुरा गर्ने हो भने धेरै नै कुराहरू छन्। अब यसमा सबै कुरा समेट्न यो सेसनमा भ्याइँदैन।